मेहेन्दी र चुरा हल्का हल्का Size
Thank you.
कस्तो राम्रो, म त दुइटै हातमा लगाउँछु हातमा।
अनुसार छ।
दुइटै हातमा लगाउनु कि मम्मी साउनमा त।
लाउनु, मैले पनि दुइटै हातमा लाउने हो। अनि फेरि बाजा बज्छ त्यहाँ ल हेर मामासँग
ल्याइदिएँ लाउनु यो।
मेहेन्दी लाउनु।
राम्रो।
Everyone, so welcome back to my new video. खै त बोलेको हात त खै मैले welcome back to my new video.
My new video.
त्यसपछि के हो त नि? New day new vlog.
Vlog.
So guys, आज 2-3 दिन भ्लग नगरेको बिर्सेको हो तिमीले? सो गाइज, मैले चाहिँ आज कस्तो अजकल्टो काम गरेँ भन्दा भ्लग स्टार्टै नगरिकन भ्लग गरेको थिएँ बिहानबाट, अनि भर्खर चाहिँ स्टार्ट गरेँ माइतमा आएर।
Yeah.
सो तपाईँहरूले अगाडि पछाडि देख्न सक्नुहुन्छ, स्टार्टिङमा चाहिँ कपडा अर्कै छ, अनि त्यसपछि अर्कै छ, त्यसपछि अर्कै भएको छ। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। सबैजनालाई ह्याप्पी साउन भनिदेऊ न,
Happy sound.
सबैजनालाई भनिदेऊ न।
सबैजनालाई।
अब हजुरआमा, आन्टी, दिदी, बहिनी सबैजनालाई भनिदेऊ। हजुरआमा, आन्टी, दिदी, बहिनी सबैजनालाई ह्याप्पी साउन भनिदेऊ। भन न, भन न। के किनेको रे देखाउ त दिदीलाई। खै दिदीले किनिदिएको बल?
बेबीले च्यातिदियो।
बेबीले च्यात्यो। कसरी च्यात्न मिल्यो त नि त्यो बल?
त्यो रुईवाला बल थियो।
रुईवाला बल भएको र च्यात्यो, त्यस्तो नि हुँदो रहेछ।
यसरी फाल्यो भने उफ्रिहाल्छ रुईले गरेर यसरी।
अनि बेबीले दाँतले टोक्यो कि?
अँ, दाँतले टोकेर चुटालिदिएको अनि मामीले नयाँ किनिदिनु भयो।
अनि तिमी रोइथ्यौ?
यदि हेर्नु।
ए मजा आउँछ खेल्नलाई। खै यसलाई चाहिँ यो रङ्ग लाग्छ अरे खेल्नको लागि। सो सबैजनालाई ह्याप्पी साउन।
मोबाइलमा खेलेको जस्तो हुन्छ
अनि मेरो चाहिँ आज चाहिँ मैले अघि नै भनिसकेँ हजुर।
दिदी, मोबाइलमा खेलेको जस्तो लाग्छ।
हो ए अब मैले किनमेल गरेको के के गर्छु त्यो चाहिँ
दिदी, यहाँ हेर्नु न, यहाँ सबै बाहिर निस्क्यो अनि यहाँ भित्र छिटाउने एउटा अनि तिनवटा चाहिँ अड्डेर।
अट्दैन। ए सो गाइजहरूले चाहिँ मलाई गेम कसरी खेल्ने भनेर देखाइरहेको छ। अनि मैले चाहिँ अब किनमेल गरेको, के के गरेको, सरप्राइज दिएको सबै A to Z vlog एकमुष्ट गरेर हालेर देखाइ नै हाल्छु हजुरहरूलाई। सो त्यहाँसम्म हेरिदिनु होला भन्छु। कहाँ हिँडेको, कहाँ हिँडेको, कति छिटो दकुरेको, कति बेला भागौँ जस्तो भएर चाहिँ उसलाई चाहिँ ल अब इच्छा देख्न सक्नुहुन्छ, उहाँलाई देख्न सक्नुहुन्छ, उहाँ चाहिँ त्यहाँ हुन्छ। मैले चाहिँ भ्लग चाहिँ आज लास्ट लास्टतिर स्टार्ट गरेको, कस्तो स्टार्ट गर्नै भुलेछु क्या लु मैले आज। ल नाच्दै नि त, ल आउँछ नाच्न, कुन गीतमा नाच्छौ ल? गाइस देख्न सक्नुहुन्छ इचुलाई न इचुलाई फेरि ऊ चाहिँ उहाँ डन पल्टेर बसिरहेको छ। अनि छोरो चाहिँ I think सुत्यो। अनि सुतेको भएर चाहिँ मैले भ्लग सुरु गरेको लास्ट लास्टसम्म। अनि यो चाहिँ मेरो सपमा नै थियो क्या पहिलाकोमै। सो मैले चाहिँ नयाँ टप सिकेर लगाइदिएँ। हो ममलाई गाह्रो भएर हो नि त हेलो। सो ममलाई चाहिँ सन्चो रहन्छ कि त्यो कारणले गाह्रो भएको रहेछ। अब चाहिँ म घर जाने बेलामा चाहिँ म के भन्छ अरे फर्सीमुटाहरू टिपेर लैजान्छु। यता यता कता कता फलेको छ नि त फर्सीमुटाहरू, यसरी फलेको छ हाम्रो माइती घरमा चाहिँ देख्न सक्नुहुन्छ, जतासुकै फलेको छ। अनि यो फर्सीमुटाहरू मेरो फेरि फेभरेट हो कि फर्सीमुटा चाहिँ, देख्न सक्नुहुन्छ है। यस्तो अर्ग्यानिक हो नि त, फेरि अर्ग्यानिक भनेको होइन। अब साउन महिनाभरि मैले यस्तै हरियो हरियो खान्छु। साउनमा किन हरियो लगाउँदो रहेछ भनेर मैले बल्ल बुझ्दैछु क्या, किन भन्दा साउनमा खाना पनि हरियै सब्जीहरू हरियै चिजहरू खाइँदो रहेछ। हजुर के लगाएको नि यो?
मेहेन्दी।
खै यहाँ के लेखेको छ? ओहो नितु ममले लगाइदिएको हो यो, त्यही भएर यहाँ मम लेखेको रहेछ। ओहो
दिदी।
अनि ड्याड चाहिँ लेखेन हौ? खोइ बाबाको नाम खोइ भनेर सोधेर आउँछ ममलाई। उसले चाहिँ मेहेन्दी लगाएको रहेछ, भाउजू लगाइदिनु भएको थियो होला। अनि साउनमा किन हरियो लगाउँदो रहेछ भनेको त हरियो सब्जी खाने हरियो लगाउने भनेको भएर पो चाहिँ यसरी शिरदेखि पाउसम्म हरियाली हरियाली भएर लगाउने। त्यही भएर हरियाली मौसम पनि हेर्नु होला कस्तो छ भनेर चाहिँ हेर्नु पनि सक्नुहुन्छ। खानाहरू पनि पकाइ भ्याएँ, त्यसपछि गएर फ्रेस पनि भएँ। अब म चाहिँ हिँडेँ दोकानतिर। किन भन्नु होला, म चाहिँ अब साउन हो नि त आज त, अब 1 गते हो। अनि चुराहरू मेहेन्दीहरू पनि लिन जानु थियो र साथसाथै के भन्छ त्यो भाउजूलाई, मम्मीलाई र प्रतीक्षालाई पनि ल्याइदिउँ भनेर जानु लागेको कि गिफ्ट, एज अ गिफ्टको रूपमा दिउँ। अहिलेसम्म मैले दिएको छैन, I think साउनमा चाहिँ दिएको छैन। एकचोटि कुन हो साउनमा चाहिँ दाइले दिएको थियो क्या, सबैलाई दिएको थियो, चेलीबेटीले सबैलाई दिएको थियो उसले चाहिँ। बट मैले त्यो एकचोटि मेरो हातमा लाउन पनि पाइनँ है, किन त्यो कुर्ता सर्ने बेलामा हरायो, कुर्ता चाहिँ हरायो, चुरा चाहिँ अहिलेसम्म लगाएको पनि छैन। त्यही चुरा लगाउँछु म चाहिँ, तर मम्मीलाई, भाउजूलाई र प्रतीक्षालाई, प्रतीक्षाको मम्मीलाई नि मिल्यो भने साइज पायो भने आन्टीलाई पनि गरेर चारजनालाई चाहिँ एज एउटा गिफ्ट ल्याइदिन्छु भन्ने सोचेको छु। र हात पैसा मेरो र हाफ पैसा सोनु दिदीको हुनेछ, किन भन्दा सोनु दिदीले पनि हालिदिनु भएको छ अलिअलि पैसा, चुराहरू लगाऊ मेहेन्दीहरू किन भनेर। अनि इच्छुलाई चाहिँ हिजै बेलुका भाउजूलाई नै हालिदिनु भएको सोनु दिदीले, त्यो भएर I think इच्छुलाई चाहिँ भाउजूले ल्याइदिइसक्नु भएको छ। मैले चाहिँ भाउजूलाई, मम्मीलाई, प्रतीक्षा मम्मीलाई र प्रतीक्षालाई चाहिँ ल्याइदिन्छु। र अर्को कुरा भनेको चाहिँ मम्मी चाहिँ अति नै बिरामी हुनुभएको रहेछ कि, यस्तो त्यो के भन्छ त्यो घाँटीमा कर्फ्युहरू के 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 आयो भन्नुभएको थियो मम्मीले। त्यही भएर मम्मीलाई नि भेट्न पनि हुन्छ र एज अ गिफ्ट गरेर सरप्राइज पनि दिन्छु भनेर सोचेको छु। बेबीसितको लागि छिटो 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 गएर आन्टीलाई म सोधिसकेको चुरा छ छैन भनेर, छ भन्नुभएको थियो। सो त्यही भएर हिँडेर आजको मौसम देख्न सक्नुहुन्छ कस्तो छ भनेर। एमा म त यो मेरो घरबाट यहाँ मलाई 1 मिनट पनि नलाग्दो, 2 मिनट जम्मा, किनभने म यहाँ बोलिरहेको छु बल्ल 2 मिनट पनि भएको छैन कि भ्लग भनेपछि। त्यहाँबाट मलाई यहाँ आउनलाई 2 मिनट नै नलाग्दो रहेछ हौ। कति छिटो छिटो हिँड्दो रहेछु त हौ म त। आमा म त खत्रै के भन्छ त्यो टुवा पऱ्यो त आज त पहिलोचोटि, किनभने त्यहाँबाट यहाँ आउनु मलाई 2 मिनट नै नलाग्दो रहेछ। तर कस्तो धेरै हिँडेको जस्तो फिल हुन्थ्यो कि मलाई यहाँ चाहिँ। तर प्रतीक्षाहरू चाहिँ आज 1 गते सर्ने भनेर सरिरहेको छ नि त, सामानहरू सिफ्ट गरिरहेको छ। त्यही भएर प्रतीक्षालाई चाहिँ अलिअलि ढिलो ढिलो गएर दिन्छु होला I think. So अहिलेको लागि मौसम हेर्न आएको छु। अनि यहाँ चाहिँ मम्मीको लागि प्याकिङ भइसकेको छ र भाउजूको लागि पनि त्यहाँ प्याक हुँदैछ। मम्मीको लागि चाहिँ त माथिबाट नै दिनु पर्यो। हाम्रो मम्मीको हात फेरि यति ठुलो छ, झ्याप्पै पाउँदैन क्या आन्टी। चुरा तपाईँले कपाल बनाउनु भएको कि के हो, कस्तो राम्रो देखियो है, बल्ल नोटिस भयो। आमा आशा त आजभोलि त झन् राम्रो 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 then जानुहुन्छ नि। यहाँ चाहिँ चुरा मिलाइदिँदैछिन् सबैजनाको लागि। अब भाउजूलाई गएपछि प्रतीक्षालाई पनि गर्नु पऱ्यो भन्ने सोचेको छु।
मोटीको हात नि पर उसको जति छ होला है।
भाउजूको भन्दा एक साइड ठुलो जस्तो लाग्थ्यो, राम्रो देख्यो भए।
भयो।
अँ हुन्छ, अँ यही गरिदिनु, यो पनि भयो एक जोर। अब प्रतीक्षालाई यही साइज हुन्छ र
अलि मोटी छ झन् होला है।
अलिक मोटी खातो त एक साइज ठुलो दिने हो कि, किनकि प्रतीक्षा भाउजू त सबैभन्दा सानी हो कि, सबैभन्दा सानो हात हो भाउजूको चाहिँ।
अँ।
सो त्यही भएर हो। यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ लैजान किन भन्दा मलाई एज अ गिफ्ट आइसकेको छ चुरा चाहिँ, हस्बेन्डज्यूबाट गिफ्ट आइसकेको त्यही भएर मैले चाहिँ किन्दिनँ। अनि उहाँहरूलाई चाहिँ गिफ्ट लैदिउँ भनेर, किनकि मलाई अब बुढाले दिएकै लाउन भन्ने। आन्टी फेरि हेर्छिन्, पुर्लुक्क हेर्छिन् फेरि।
ल
त्यही भएर कि तिमीलाई तिम्रो बुढाले दिएन नि त कि दोकानमै छ भनेर यहाँ पर्दैन आशा भने।
ल त बुढाले मेरो त बुढै जिन्दाबाद।
बुढै जिन्दाबाद हो, यत्रो दोकानै खोलिदियो होइन, बुढै जिन्दाबाद। अनि किन चाहियो चुरा भन्नु न। तर मलाई त्यस्तो चुरा चाहिँ धेरै झ्याप्प लाउनु सक्दिनँ म त। त्यो व्रत बस्छ नि, त्यो व्रत बस्छ नि त्यति बेला एकछिन लाउने हो, नत्र अब प्रतीक्षाको साइजको बाला होला त।
फुकालिसक्यो मैले त। छ मोटीको त, मोटीलाई त सेतो हाल्दै उयो बाला किन हाल्दै र?
हो र?
अँ, मोटी बिहा गरेकोलाई बाला ठिकै
अँ ल हुन्छ, त्यही गरौँ नि त।
ए तैँले मलाई उसरी के भन्दै आउने फेरि मोटी मलाई फेरि।
अँ हुन्छ, त्यसलाई चाहिँ बाला हालिदिउँ त्यसो भए।
होइन, अँ, मोटीलाई त सेतो बाला हाल्दैन।
सेतो हालिदिनु पछाडि र अगाडि गएर बिचमा चाहिँ नहालिदिउँ कि, पहिलाको जमानाको जस्तो डिजाइन लाग्छ क्या आज मलाई बिचमा हाल्न चाहिँ।
अँ,
सो त्यही भएर प्रतीक्षाको लागि पनि यहाँ रेडी पार्दैछौँ। त्यसपछि अनि आन्टीको लागि हुन्छ, तपाईँलाई पनि किनिदिउँला।
मलाई किनिदिने हो। Oh my God.
Oh my God, म झरेँ ढलेँ भन्नु। सो त्यही भएर अब त्यहाँ चाहिँ गर्दै हुनुहुन्छ प्याकिङ, दुईजनाको लागि भयो। ओए कसरी चिन्ने त नि मैले अब यो।
म चिनाइदिन्छु, ठुलो हात र सानो हात चिनिन्न।
सो गाइज, मेरो बेबीलाई चाहिँ मैले रेडी गराइदिएँ, देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ हजुरहरूले। कसो गिफ्ट दिएकी छु म नाम्बो देखा हो त। यो कपडा चाहिँ उसलाई भात खुवाइमा गिफ्ट आएको थियो है, भाउजूले दिनुभएको थियो क्या, अनुप दाईको वाइफले दिनुभएको थियो क्या भाउजूले। बट उसलाई सानो भइसक्यो, हेर्नु न कस्तो छिटो छिटो बढ्ने क्या बच्चाहरूलाई चाहिँ, अलिकति एउटा ठुलो ठुलो ल्याइदिनु पर्ने क्या लुगाहरू चाहिँ, यस्तो बढिहाल्छ नि त बच्चाहरू त। अनि मेरो बेबी पनि बढिसक्नु भयो, अस्ति नै कति ठुलो भएको थियो नाना। मेरो बेबीलाई छाबै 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 ओ छाबै ल सबैजनाले ह्याप्पी साउन मेरो तर्फबाट हजुरआमालाई, माधुलाई, पत्तेलाई, पत्तेको मम्मीलाई, छानीमालाई, लक्ष्मी आन्टीलाई, सोनुलाई अनि लक्ष्मीलाई, यो लक्ष्मीलाई, यो लक्ष्मीलाई, यो लक्ष्मीलाई। सो गाइज, अबको लगातार 2 महिना चाहिँ हामी केटीहरूको चाहिँ चाडपर्व सुरु भइसकेको छ। त्यसपछि त अब बोइजहरूकै आउँछ फेरि। हुन त भदौमा एक लट त बोइजको छ, नभए त लस्करै लस्करै छ केटीहरूको। वा ड्यान उसले चाहिँ ड्यान ड्यान उसले चाहिँ यसरी हेरेर आएको छ। अनि यो चाहिँ भयो तल घरको सबैजनाको लागि गिफ्ट। यस्तो गर्दा बेबी झोलामा हेरेको।
यो चाहिँ यस्तो थम्बनेल फोटोको लागि। अब यस्तो फुट्ने छ नि त सबै सामानहरू त, सो त्यही भएर मैले सबै चाहिँ देखाइनँ, बट मैले इच्छुको चाहिँ देखाएँ। इच्छुको पनि मैले राम्रो खोजेको थिएँ बट पाइनँ गाइस। सो त्यही भएर एकदमै सिम्पलमा, उसको हात ठुलो छ नि त बेबीको, त्यही भएर हरियो चुरा लगाएर ढलल्ल ढल्किन्छन् अब इच्छु पनि। सो यो चाहिँ इच्छुको लागि हो, हरियो चुरा देख्न सक्नुहुन्छ। र मैले चाहिँ अब मेहेन्दी सेन्दी लगाएर न्यू ड्रेसअप गरेको भ्लग चाहिँ भोलि नै गरेर भोलि नै हाल्नेछु, किन भन्दा आज चाहिँ मेरो टाइम छैन। सो त्यही भएर चाहिँ what a surprise. अनि फेरि अब आन्टीहरू पनि सर्न लाउनु भएको छ नि त, अनि त्यही भएर एकलौटी त्यता पनि जान्छु। I think तल आइसक्नु भयो होला, किनकि त्यहाँ नजिकै हो सर्नु भएको चाहिँ उहाँहरू चाहिँ, हाम्रो मम्मीहरूको घरभन्दा हल्का यतापट्टि सर्नु भयो नि त। त्यही भएर अनि म चाहिँ बेबीलाई रेडी गराएँ। उहाँ चाहिँ राम्रै हुनुभयो, चुरीचट्ट हुनुभयो। बुबु खानुहुन्छ कि भनेको बुबु चाहिँ खानु भएन उहाँले। सो त्यही भएर अझै पनि चुमचुम चलिरहेको छ उसको चाहिँ है। अनि मेहेन्दी अनि त्यसपछि गएर चुराहरू लिएर आइदिएको मैले चाहिँ। अनि मेरो चाहिँ अलरेडी चुराहरू छ नि त, नयाँ नयाँ छ नि, त्यो पनि फेरि बुसनले ल्याइदिनु भएको थियो। सो अनि मैले चाहिँ यो ब्याङ्गल्स लिएर आएँ। यो चाहिँ जेमा पनि लगाउन मिल्छ क्या होइन, यो गोल्डनमा। अनि पर्तेलाई नि यही हालिदिएको छु। अनि मम्मीहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट हालिदिएको छु, किन भन्दा चाहिँ अब मम्मीहरूलाई त सेम सेम आमा झिलिमिली त खत्रै उड्दो रहेछ यार, यो त तिमीले टच पनि गर्नुहुन्न। अब मैले यो लगाइनँ नि छोरो, अब तिमीले बेला बेला मेरो हातमा चुरा देख्यौ भने ट्याम्म ट्याम्म समात्छौ। सो त्यही भएर चाहिँ मैले चाहिँ I think लगाउँदिनँ जस्तो लाग्यो यस्तो झिलिमिली चाहिँ, किन भन्दा यो झिलिमिली चाहिँ टाँसिने रहेछ, उड्ने रहेछ है। कस्तो राम्रो छ थाहा न, तर अब यो बेबीको कारणले गर्दा ल पुरै उडेछ, बट भिडियोमा देखेको छैन। यस्तो त फेरि बच्चाको लागि एकदमै हानिकारक हुन्छ। सो त्यो कारणले गर्दा चाहिँ मैले लाउँदिनँ। अनि उहाँहरूलाई मेहेन्दी पनि ल्याइदिएको छु सबैजनालाई, एकुन्टा कावेरी मेहेन्दी सुई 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 लेखेर लाउनको लागि मेहेन्दी चुरा गरेर ल्याइदिएको छु। त्यस्तो केही पनि ल्याइदिएको छैन अरू। So thank you so much Sonu दी, उहाँबाट भए पनि सम्झेर आफ्नो मम्मीलाई, बहिनीलाई, मलाई, मम्मीलाई, भाउजूलाई पठाइदिनु भएकोमा, सबैजनालाई पठाइदिनु भएकोमा। र अनि आन्टीलाई चाहिँ म आफैले लिइदिएको, किन भन्दा चाहिँ त्यही भए पनि मम्मी पछिको मम्मी नै जस्तो हुनुहुन्छ। सो त्यो कारणले गर्दा सो यता देख्न सक्नुहुन्छ। हा हा गर्दै सानो हा हा, ऊ त्यो फेरि यस्तो बोल्ने भएको छ, हजुरहरूलाई थाहा नै छैन आजभोलि मेरो जेन कस्तो बोल्ने हुनुभएको छ। हा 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 कुकु जेन आबै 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 आबै, यति नराम्रो मान्छे पनि बोल्ने हुनुभएको छ। सो देख्न सक्नुहुन्छ उहाँलाई र उहाँको हरकतलाई पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाच्नुहुन्छ उहाँ चाहिँ छमछम। ल बल्ले बल्ले य ए बल्ले बल्ले ए ए य य य य। यस्तो नराम्रो मान्छेलाई मैले कसरी माया नगर्नु भन्छ। अँ त बुम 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 नराम्री। अब यसलाई यो धेरै भयो भने एक महिना नि हुँदैन होला गाइस सायद, मेरो हिसाबमा चाहिँ यो कपडा चाहिँ यति छोटो भइसकेको छ है। सो देख्न सक्नुहुन्छ जेनलाई। हेलो एभ्रिवान, हेलो हेलो भनिदिउ न। आजभोलि चाहिँ टुक्रुक्क बस्न थालेको छ क्या मेरो बेबी चाहिँ, त्यो त्यही भएर पनि। अनि यिनको चाहिँ यहाँ त्यो दाँत छ नि त, इत्रु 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 दाँत त भिडियोमा त देखिँदैन, इत्रु छ नि त। अनि उसले चाहिँ टोक्ने काम गर्नुहुन्छ आजभोलि, उहाँ चाहिँ एकदमै धेरै बदमास हुनुभएको छ। अब एकछिनमा हजुरहरूलाई पनि देखाउँछु जाने बेलामा। सो बाई बाई भनिदिनु, बाई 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 बाई। म चाहिँ माइत पनि आएँ, आउने बित्तिकै मेरो छोरालाई
के लैछ, के लैछ भन्दा तिम्रो त पाला लैछ त।
भान्जा हेर न कति छिटो बढेको कपडा सानो भएर।
अचानक के कस्तो एक दुई दिन नदेख्दा पनि कति चाँडो धेरै पछि देखे जस्तो।
ऊ चाहिँ उहाँ रोएको रहेछ।
भान्जाको के कस्तो कालो देखेको थियो कि उसमा भिडियोमा।
यो बुटी चाहिँ कालो भयो के हेर न, यसले चाँदी नफापे हो कि के हो के हो होइन।
फरक देखिन्थ्यो के
तर यसको बाउ छोरालाई नै गाई चाँदी फाप्दैन जस्तो लाग्छ मलाई के, जति गरे पनि के अरे टिक्दै नटिक्ने हुन्छ।
तुनको लगाइदेऊ मम्मी भन्नु न।
यिनीहरूले चाहिँ कति छिटो चुरा पनि लगाइसकेछन् होइन।
होइन के बिहान मेरो त कहाँ थियो त नि, म त उहिले फुटालेको बिहान प्रतीक्षाहरू रुम सर्दाखेरि गएको, अनि त्यसले फेरि
अनि नकिन सँगै किनौँ भनेर म्यासेज गरेको थियो त।
किनेकै होइन कि यो प्रतीक्षाको थियो, अनि त्यही लाएर आइदिएको है मम्मी मेरो त यहीँ हो दराजमै।
आउनु मम्मीको डायमन्ड हेऱ्यो कस्तो लाग्यो सासूको डायमन्ड।
राम्रो लाग्यो। ऊ मम्मीको चुरा हेर न भरे कस्तो राम्रो हो।
सो गाइज मम्मीलाई पनि चुरा नकिन्नु है, नकिन्नु भन्दा भन्दा किनिसक्नु भएछ। सो मैले उहाँहरूलाई पनि गिफ्टै ल्याइदिएको थिएँ, तर अब मम्मीले त लगाइसक्नु भएछ।
बस्नु मम्मी,
अब मलाई कस्तो अब दुइटा हातमा लाउनुहुन्छ के भयो त, सबैलाई ल्याइदिएको थिएँ कि मैले चाहिँ, किनकि फर्स्ट टाइम हो मैले चाहिँ उहाँहरूलाई ल्याइदिएको छु र है।
फेरि लाउनुहुन्छ होइन मम्मी? तपाईँलाई पनि भर्खरै लिएर आउनु।
तर यहाँबाट
यो चाहिँ कसलाई ल्याइदिएको भान्जा?
बेबी तिम्रो लागि चुरा यसको लागि गाइस चुराको साइज नपाएर मलाई त इच्छालाई यस्तो लगाइदिनु मन लाग्थ्यो कि त्यो झुमरै झुमर भएको, बट बिहानभरि डुलेर नि नपाएर मैले
वा भन्नु कलरफुल है।
त्यो त फुट्ने होला।
इच्छालाई छोडिदिनु लगाइदिनु, एक दुई दिनको बर हो फेरि किनिदिउँला बरु, अब किन त पाउँदै नपाएपछि त।
अँ लाऊ
यसको साइज चाहिँ मैले कतै यसको इच्छाको साइज ल इच्छा चुरी लाउनु त
उसको हात यता नलगाइदिनु, बाबुलाई दुख्छ।
लाउ, चुरी लाउने यहाँ आऊ त, भाउजूले मिलाएर लगाइदिन्छ।
अलि वर्ष घर
भाउजूसँग फेरि भान्जा मान्दैन नत्र त। ल म पनि लगाइदिनु त, चुरी लगाइदिनु
ल
मलाई लाउन आउँदैन, लगाउनु।
तिमीलाई लगायो हात देऊ त, चुरी लगाइ यो लाउने ल नानी चु लगाइदेऊ चुरी राम्रो बनाइदेऊ।
लाऊ होइन तपाईँलाई के यसमै लगाइदिने मम्मी,
दुइटै हात थोरै थोरै लगाइदिनु कि एउटै हात?
एउटै हातमा लगाइदिनु।
एउटै हात लगाइदिउँ है।
त्यो बाला खोलेर हाल्दा लगाइदिने होला।
अँ बाला सेतो यो।
अँ खोलिदिनु मम्मी बाला, एउटा हातमा मात्र लाउँछु नि एक दुई दिन। सो गाइस अनि इच्छुको चाहिँ साइज पाउन मलाई धेरै नै गाह्रो भयो, यो पनि हुन्छ कि नै भख कि मम्मी।
यो बाला पनि सोझ्याएर धोएर ल्याएर राखिदिनु पऱ्यो, कतै हिँड्दा मात्रै लगाइदिनु पऱ्यो।
अँ इच्छा त लास्टै धेरै चाँदी हराउने के, इच्छाको बानी चाहिँ एकदमै नराम्रो बानी छ उसको चाहिँ। अनि मैले चाहिँ म भाउजूलाई म्यासेजमा चाहिँ भनिसकेको थिएँ, भाउजू आज चुरासँगै किन्न जाम्ला है मात्रै भनेको थिएँ।
सँगै किन्न जाम्ला भन्नुभयो, अनि गएको चाहिँ थिएन है म पनि। अनि मम्मी
अनि यिनीहरूले मेहेन्दी लगाएको टिकटक हालेको छ, सानीमा चाहिँ के सोच्नु भएछ भने बिहानै लक्ष्मी त उता गएछ भन्नुभएछ, अनि वोटै मलाई नि भन्नुपर्छ नि भनिरहनु भएको थियो कि।
लक्ष्मी आन्टीले नि म मेहेन्दी लिएर आउँछु लगाइदेऊ है भन्यो।
अँ लक्ष्मी अनि सानीले पनि अनि बेलुका सँगै जाम्ला भने उहाँहरूलाई चाहिँ। सो इच्छालाई चाहिँ खोल्दै हुन्छ नि, भाउजूको पनि दिइहाल्छु।
खोल्दै खोल्ने अरे क्या तैँले?
दिदीले खोलिदिने रे।
त कसरी खोल्ने त नि भाउजू अब यो?
मलाई नै आउँदैन हो त्यो तन्काउने हो क्या नानी।
यो ठुलो बनाउने हो कि यसलाई?
यो दुख्यो भने यसलाई म त ए यसरी खोल्नुहुन्छ त मम्मी? दुख्यो दुख्यो रहेछ छ एलेक्स।
हो त्यो एकातिर हो त्यसरी। अँ ल भयो,
ल भयो ल भयो ल
कसरी बनाइस्
एकातिरको मात्रै तान्ने हो कि मम्मी?
एकातिर मात्रै लगाइदिने होइन चुरा कि दुवैतिर लगाइदिने?
ल तान त।
हो त्यो एकातिरको मात्रै तानिदिनु त।
अँ दुईपट्टि लाग्यो। यो बनाएर यसको राखिदिनु पर्ने छ कि
ए यतापट्टिकोबाट मात्र तानिँदो रहेछ जस्तो लाग्यो कि मम्मीले के गर्नुभयो यताको चाहिँ?
होइन तानिन्छ क्या
हो रहेछ, सरी सरी सरी। ल बाई। वा
वा मिलाएर लगाइदिने, अनि फेरि यसमा येल्लो कलरको किनेर थपिदिनु पर्ला।
पाएन नि मैले यो खोज्न पऱ्यो कि इच्छुको चुरा चाहिँ एल्लोमा चाहिँ गाइस खोज्न पऱ्यो।
आऊ ए आऊ त भाउजू, ती टाढा फेरि हात तानिन् भने फेरि सिसा हो कि फेरि फट्ट लाउनु।
ल यसरी भेटेन सुस्ता। ल इच्छा एलेक्स हात, ए इच्छा एलेक्स इच्छा हात
हात त्यस्तो गर्ने होइन नानी,
फट्टै जान्छ फेरि।
नतान ल। एलेक्स चाहिँ उता रुँदै बसेछ कलरको न्युमा, दिँदा पनि हेर न नमान्ने।
अब
कस्तो घमण्डे भयो बाबुले।
यता क्रिम लाएर लगाइदिने हो कि?
जान्छ।
म फेरि एकदमै डराउँछु, म काँचको चुरासँग एकदमै डराउने मान्छे हो कि।
बेबीको पनि हात देख्दा म त ठुलो हो नि कमल हो, मलाई पनि डर लाग्छ झन् बच्चालाई लगाइदिन।
ल या फेरि ल इच्छालाई चाहिँ छ छवटा लगाइदियो हुन्छ, पुग्दैन?
अच्छा
छ छवटा पुग्छ नि होइन? छ छवटै हुन्छ होइन र? ल वा
यत्रो 20,000को बाला बनाइदिएको इच्छालाई।
हेर्नु न यो चाहिँ खदिलो भनेर बनाएको, बट इच्छाको चाहिँ यस्तो भयो क्या चुट्टे, तर हेभी हेभी रहेछ है।
हेभी होला नि,
एकदम हेभी छ नि।
तर हेर्नु न किन यसरी कुचेको होला है।
4 तोलालाई 2 लाख आउनु।
4 तोलालाई थोरै कम।
हाम्रो बाबुको चाहिँ 2 लाल कति मम्मी 2 तोला अलि बढी होइन, बेबीको चाहिँ यो चाहिँ। सो अनि बाबुलाई पनि लगाइदिएको थिएँ।
ल एकचोटि लगेर त्यो दोकानमा लगेर धोएर सोझ्याएर बल्ल ल्याएर राखिदिनु पर्ला गएको
ल ल त्यताको देऊ
ल देऊ हात देऊ हात
बेलामा।
आफू हात देऊ, छिटो छिटो छिटो।
देऊ हात देऊ। कस्तो राम्रो येल्लो पाएको भए गाई चाहिँ मैले अझ इच्छालाई त के सोचेको थिएँ, म पनि त्यो यस्तो झुन्डाउनु जस्तो हुन्छ नि त्यस्तो खोजेको के, बिहानैबाट खोजेको।
पाएन।
आज भ्लगमा नि हेर्नु आज म कति डुलेको के दोकान, तर कहीँ पनि पाइनँ। मैले इच्छुलाई भनेको जस्तो झन्डै यही चाहिँ पाएँ। अनि यिनीहरूले ल्याइदिएको कि ल्याइदिएन पनि थाहा भएन, अनि ल्याइदिन्छु भनेर ल्याइदिएँ इच्छुलाई चाहिँ।
ल यताको ल्याऊ। म त अझ मम्मीलाई इच्छालाई चाहिँ लक्ष्मीसँगै जाँदाखेरि किनेर ल्याइदिनु पर्ला, तपाईँलाई चाहिँ यहीँ लाउनु भनेर भर्खरै हो कि मम्मीले नि लगाउनु भएको
सो गाइज अब यहाँ भाउजूको र मम्मीको पनि छ, अब मम्मीले लगाइसक्नु भयो, अब
आउँदा आउँदै त्यो पाल्नु भयो कि कस्तो राम्रो लाग्यो।
कटिङवाला
यो के गर्नुहुन्छ भन्ने कुरा भयो मलाई त। लाउनु
लाउँछु।
लाउनुहुन्छ फेरि।
यो पनि ल्याइदिएको छु एउटा, अलिकति टाढै गरेर ल्याएँ कि मैले यसपालि चुराहरू चाहिँ अलिकति उता बाहिरबाट लिएर आइदिएको।
Thank you. कहाँ गएर कुरा
यो चाहिँ भाउजूको हो, लाउनु
मलाई त डबल प्लास्टिक रहेछ,
आमामा लक्ष्मी ल्याइदिएको झन् राम्रो छ यार चुरा त।
कलरफुलवाला।
अँ कस्तो राम्रो
मन परेर हेर मलाई त्यति बेलै
सबैलाई एउटै होला नि।
लाग्यो मलाई त,
मेहेन्दी र चुरा हल्का हल्का Size
Thank you.
कस्तो राम्रो। म त दुइटै हातमा लगाउँछु, हातमा
अनुसार छ।
दुइटै हातमा लगाउनु कि मम्मी साउनमा त।
लाउनु मैले पनि दुइटै हात लाउने हो। अनि मेहेन्दी मम्मीको मैले घरै छोडेँ क्या हो। ए हेरेछ लाउनु मम्मी, लाउनु मेरो घरमै हो के, मैले मेहेन्दी लाएर लाउनु भनेर के ल लाउनु।
ए बाला एउटै रहेछ खोइ त तपाईँलाई चाहिँ। ए
अनि यो चाहिँ प्रतीक्षा र प्रतीक्षाको मम्मीलाई हो, यो पनि पर्सनलमै गरेर दिन्छु, किन भन्दा मलाई छुटाउन चाहिँ मन लाग्दैन कि झ्याप्पै। यो कलर पाएको भएदेखि नि मैले तिमीलाई नि यही हालिदिन्थेँ कि, हेर न कस्तो राम्रो कि यो।
अँ मम्मीको त कटिङ दुइटै कटिङ कस्तो मजाको कि त्यो बाटेको जस्तो हुन्छ है त्यस्तो
मम्मी कस्तो लाग्यो, मन पर्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो मलाई त।
मलाई चाहिँ यति मन परेको मम्मीको देखेपछि हेर
मैले
अति राम्रो।
लक्ष्मी।
यो लाएर यो मन परेर लगाइहालेँ मैले, तर योभन्दा नि यो राम्रो लाग्यो।
अनि यो कटिङ मन परेर भाउजूको साइज यति तिनवटा दोकानमा खोजेँ, अनि भाउजूको साइज नपाएपछि अन्तिममा मैले यो ल्याइदिएँ भाउजूलाई।
मेरो साइज चाहिँ नपा।
अनि प्रतीक्षाको ममलाई फेरि यो बाला पाएन, अर्कै ल्याइदिएँ रातोमा के। प्रतीक्षा ममले त धेरै जस्तो रेड रेड टाइप लाउनुहुन्छ नि त, सो त्यही भएर उहाँलाई चाहिँ त्यस्तो ल्याइदिएँ। अनि मेहन्दी पनि दिएको थिएँ मम, मैले तपाईँलाई दिएँ एक कुन्टा मेहन्दी पनि ल्याइदिएँ। अनि ममलाई चाहिँ बिरामी हुनुभएको रहेछ, अहिले पछि गएर जुस ल्याइदिन्छु भन्थेँ, बाबुले गर्दा भ्याइनँ, अहिले पछि ल्याइदिन्छु ल। ममलाई चाहिँ यो गाह्रो भयो भनेर म चाहिँ खाना त यिनले नै खान्छु। नाम चाहिँ एकजना इसो यस्तो गरिदियो, यसो यसो गरिदियो, बच्चालाई चाहिँ जे लाए पनि सुहाउने कि, यसलाई त यो चुरा पनि टाइट हुने भन्छ यसको हात, यसलाई त भाउजूको।
ठुलो छ नि त हात यसको। ल मलाई यतापट्टि लगाइदियो लोसन लाएर थोरै।
मलाई चाहिँ लाउन आउँदैन, लास्टै मन परेको यो चुरा मलाई यति खोजेँ है।
तर यो हातभन्दा यो हात जरो छ नि मेरो फेरि।
ठ्याम्मै देखियो है।
यो हेर्नु न, यो उसै कटिङै हेर न कति राम्रो के कलर हेर न, कति डिफ्रेन्स छ नि, तर राम्रो देखेको है भाउजूलाई।
चुरा यतै राख्नु पर्यो। कति डिफ्रेन्ट छ हेर्नु न,
भाउजूलाई सक है, ठ्याक्कै मिलेछ साइज चाहिँ,
कस्तो राम्रो देख्ने।
ठ्याक्कै मिल्यो भाइ साइज। तपाईँको भन्दा सानो ल्याएको लाउनु।
अन्दाजमै एक साइज सानो ल्याएको मेरोभन्दा। ल हजुर,
यो हातमा अलिअलि लोसन लाउनुपर्छ क्या, यो हातभन्दा यो हात अप्ठ्यारो छ मेरो, जरो छ क्या,
है। हल्का ठुलै छ फेरि चुरा, चुरा ठुलो छ भने पर्दैन,
फुट्छ कि भनेर डर लाग्यो कि मलाई त।
मलाई डर लाग्छ है चुरा चाहिँ, लोसन लाएर लाउने हो कि मम्मी?
थोरै लोसन लगाइदिनु पऱ्यो।
म चाहिँ चुरा, मलाई आज मम्मी 200 रुपियाँ चुना
तर त्योभन्दा हल्का ठुलै खायो चुरा। जानु लोसन
ठुलो
लगाएको नि थाहा
लाउनु।
त छ तर यो यसको हातै।
त्यसरी, त्यो दोकानमा गएर मैले 4वटा बाला फुटाइदिएर 200 रुपियाँ तिरेर, अर्को खालको सस्तोवाला बाला 4वटा फुटाएर आज मेरो हातमा केही टिकेको छैन कि।
किन? तर कस्तो मजाको बटर हेर्नु न। तिमीलाई मलाई चाहिँ सेम ल्याएको।
लास्टै। अँ तिमीलाई मलाई सेम ल्याएँ।
खास हरियो भनेको फेरि यो हो कि।
अब पर्ते त पर्ते फेरि बिहे गरेको छैन नि त, त्यसलाई फेरि बिहे गरेको होइन, त्यही भएर त्यसलाई व्हाइट कलरकोमा हालेर ल्याइदिएँ। अनि प्रतीक्षाको ममलाई ल्याइदिएछु, अब भाउजू म सँगै गएर नै दिएर आउँछु।
प्रतीक्षाको ममलाई फेरि रेड कलर।
अहिलेसम्म मैले आन्टीलाई दिएको छैन है, झुटो बोल्नु हुँदैन, कसैलाई पनि देखाइनँ मैले, फर्स्ट टाइम हो। अनि त्यसपछि
होइन, मलाई पहिला दिनुभएको थियो तपाईँको बिहा नहुँदै।
तिमीलाई चाहिँ ए बिहे नहुँदा दिएको थिएँ, बिहे भएपछि चाहिँ फर्स्ट टाइम हो।
ल ल ल खानुस् है।
सो गाइस अहिले पछि देखाउ। पर्तेको घर आएको छौँ, तर मलाई अङ्कललाई त्यो चाहिँ लाज लाग्छ कि अलिक माथि हो र अझै
त्यही भएर भ्लग नगर्दै।
तल थियो। अच्छा यहाँ जस्तो लाग्थ्यो त होइन। सो गाइस देसिनीसँग चाहिँ घुम्न पायो भने चाहिँ बेबी मान्छ, नत्र चाहिँ मान्दैन। माइजूमा अब देसिनी बुढासँग झगडा गऱ्यो भने फुत्त पर्तेको घर आउन नजिक हुने हो। हेलो नमस्ते, ह्याप्पी साउन। सफा गर्दै हो, भित्र त आइन म, सफा गर्दै हुँदो रहेछ। होइन होइन भ्लग गर्दै पर्ती छ है त, सन्चै हुन्छ अङ्कल।
पत्ते फुपू, पत्ते फुपू, पत्ते फुपू।
ए पर्ती सफा गर्दो रहेछ, आइज न यता एकछिन
मन परेन अरे भाइ पत्ते त।
भ्लग गर्दैन ल। सो गाइस म चाहिँ
तिमी सानो बनाउनु त
पत्ते त मेरो लुगा फेरि भ्यात्तै हुन्छ।
यहाँ न यहाँ रोएर ल ल छ्यामै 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 हात दुखिएस् चिलाउँछ कि। सो गाइस पर्तेलाई पनि भेटियो।
फ्रिजमा पानी छ?
सो ह्याप्पी साउन पहिला सुरु त तिम्रो लागि सानो
सेम टु you. म त बिजी।
तोफा
तल र मम्मी यहाँ आउनु न एकचोटि।
ओ राधा दिदी, लक्ष्मीले बोलाइ।
यहाँ आउनु रे,
यहाँ आउनु न एकचोटि। त्यस्तो ठुलो त मैले केही ल्याइदिएन, तर अहिलेसम्म देखाइनँ है मैले पर्तेलाई, पर्तेको मम्मीलाई, भनौँ न कसैलाई पनि, मेरो सासु मम्मीलाई। सासु आउनु न एकछिन, सासु मम्मी नमस्ते भन्दैन क्या, रुन्छ हेर्नु।
गिलास लिएर सानो मुन्जोलाई, सानो मुन्जोलाई लिन मन आउँछ।
भाउजू यहाँ आउनु न एकछिन, यसलाई फकाउनु मान्दै भनेर
कति खाने हो,
हामी चुला किन्न जाने, चुला किन्न
फालिदेऊ।
उता लैजाउँ ल किचनमा।
जाने। मम्मी भ्लग गरिदियो।
रिसाएर हेर हेर हेर।
आइज न यता आन्टी, तपाईँलाई आन्टी भन्यो नि मम्मी भन्नु भयो।
ल चुरा किनेर ल्याइदिएको।
लभले लभले यत्तिको जिउनै पर्यो ल।
यहाँ सबैलाई ल्याइदिएको मैले। ह्याप्पी साउन आन्टी। ल यो चाहिँ पर्तेलाई होला, पर्तेलाई हेर कुन चाहिँ तेरो, खोलेर हेर त।
के दिन पर्छ र नि?
दिनु पर्छ भन्दा पनि सबैलाई एउटै बनाऊँ न यसपालि चाहिँ,
गाइस
दिदी
एउटै लाम।
मेहन्दी
दिदी
मैले त्यसै
हुन्छ,
अनबक्सिङ गरौँ।
यहाँ
जस्तो ल्याइदिए लाउने हो।
मेहन्दी लाउनु
राम्रो छ एकदम।
ल ल भन्नु। आन्टीलाई चाहिँ पहेँलो त रेडवाला पाइएन गाइज।
ए
अनि यो त फेरि बिहे नगरेको पर्छ, यसलाई चाहिँ अब त्यस्तो रङ्गी बिरङ्गी लगाइदिनु त भएन भनेर चाहिँ उसलाई चाहिँ तँलाई फुटा धन्दा नफुट्ने चाहिँ झरेछ।
मलाई यस्तो सिम्पल मनपर्छ।
आज मलाई चुना लगायो कि थाहा, मलाई 200 रुपियाँ चुना लगायो साथी।
किन
दोकानमा जाने बित्तिकै चुना फुटालिदिएको बन्दाले, अनि तिराइहालेँ यार।
यामा
ल हिँड, भित्र बस,
सो मलाई चाहिँ तिराइहालेँ आज पैसा चाहिँ। सो प्रतीक्षा चाहिँ घरहरू अब यहाँ
जा भित्र बस।
भित्र हिँड।
भ्लगहरू गरिरहेको छ होला, त्यो चाहिँ मैले देखाइनँ यसको रुमको चाहिँ होइन। सो त्यही मन पऱ्यो साथी तिमीलाई चुरा?
त केटा मान्छेलाई के ल्याउने हो? तैँले दिने है,
केटा मान्छे लगाउँदा नि उसले, तिमी भाइ होइन, तिमी बेच गर्ने होइन।
हुन्छ हुन्छ, म सरसफाइ गरेर नुहाइ धुवाइ गरेपछि लाउँछु के चुरा।
तैँले भाउजूलाई दिने हो, दिदीलाई।
सो गाइज यसले चाहिँ यसको चाहिँ चुरा ठिक भयो तँलाई हुँदो रहेछ होइन। सो अनि भाउजूलाई, मम्मीलाई, आन्टीलाई चाहिँ सेम ल्याइदिएको, तर
हेर हेर
समात्नु त मम्मी।
बाला चाहिँ फरक पऱ्यो, किन भन्दा आन्टीको साइज पाएन।
ए जस्तो दिने लाउने म त।
इच्छा राख्नु कति राम्रो देखेको छ हात, तर बालै पाएन अरू पो त उनलाई चाहिँ।
दिदीलाई चुरा।
यहाँ आउने बित्तिकै काण्ड गर्न सुरु गरिसक्यो। भाउजूले लाउनु भयो त्यहाँ उता चाहिँ रुमसुम परेर।
ल ल र राख।
गाइज त्यहाँ हेर्नु न, मामासँग नमानेर मलाई नदेखा मान्छ के त, मलाई देख्यो भने चाहिँ मान्दैन ल।
साँच्ची मेरो चुरा हेर न।
को कसको हो?
यो प्रतीक्षाको अस्तिको नयाँ भोलि दिन आउँछ रे। यो मेरै हो, यो पनि मेरै, यो चाहिँ
पर्तेको चुरा पनि छोडिनु त्यहाँ हेर्नु। मलाई नदेखिन्जेल केही गर्दैन मान्छ, मलाई देख्यो भने चाहिँ उसको फेरि बाजा बज्छ त्यहाँ। ल हेर मामासँग।
ल ल ल।
त्यसलाई त्यो दारी भएकोले चुप्प खायो भने मन नपर्दो रहेछ क्या, नत्र चाहिँ मान्छ। ल हेर्नु है, मलाई नदेखिन्जेल चाहिँ मान्छ, मलाई देखेपछि चाहिँ खोइ उसलाई के हुन्छ, के भूत चढ्छ है। ल ओ त्यो गाडीको नउकाउने भन्नु त कसले हो भाउजू? कस्तो गरे, मलाई देख्यो भने चाहिँ रुन्छ क्या, दारी चुप्पा खानु पनि रहेछ कि ऊ। मैले भन्थेँ नि कोप छ नि त उसलाई दारीले, त्यही भएर रहेछ कि।
पाली पाली आएका ढाका टोपी लाएका, पाली पाली आएका ढाका टोपी लाएका, तिनी होला
हजुर।
त्यहाँ उकाइदियो क्या,
हामीलाई बाबा लिन आएका, तिनी होला हामीलाई बाबा लिन आएका।
हेर्नु न। सरप्राइजहरू पनि दिएँ। अनि यहाँ म चाहिँ यहाँ पछाडि चाहिँ त्यो के अरे हल्का काम थियो र आएको। ल उठ्यो
सुताइदिएको बिस्तारै बनाएर
गाई, त्यहाँ देख्न सक्नुहुन्छ माइजूसँग भान्जा। उसले मलाई नदेखिन्जेल मान्छ, मलाई देख्यो भने चाहिँ मान्दैन फेरि। ल हेर, ल मेरो स्वर सुन्यो त्यसले, मलाई देखेँ जस्तो लाग्यो, देखे छैन है स्वर चाहिँ
भुइँमा त सुताइदिने नहुनु नि रोइहाल्यो।
यस्तो त गर्दैन थियो त, आज त के गरेछ यसले त भुइँमा सुताउनु बित्तिकै रोएछ त है, नत्र अरू बेला त मान त गाह्रो। खोइ आज चाहिँ उसलाई अब के भयो? तिमीले जेन भाइलाई उठाइदिएको? जेन भाइलाई तिमीले उठाइदिएको हो?
जेन भाइ भनेर।
त्यो गेमिङ देऊ न, गेमिङ। मैले त रोएर चाहिँ यहाँ चाहिँ दुईजना भएर भुलाउँदैछन्। अनि मम्मी चाहिँ मुख कुल्ला गर्दै हुन्छ, मम्मीलाई चाहिँ गाह्रो भएर। अनि मम्मीहरूले चाहिँ स्टोर सार्नुभएको थियो नि त, ट्याक्क लाएर कस्तो कस्तो राम्रो देखेको त भाइ। सो देख्न सक्नुहुन्छ, तपाईँहरूलाई चाहिए अर्डर गर्नु होला। मलाई पनि आज सेम यही नै गिफ्ट आएको छ। सन्तोषले चाहिँ मलाई आज गिफ्ट दिएको थियो कुर्ती साउनको लागि, कस्तो राम्रो देखेको थियो। सो देख्न सक्नुहुन्छ। के भएर छु
मम्मी साना।
यसो गरिदिनु चुला ठ्याङ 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 गरिदिउ दुईवटा हातको। राम्रो छ चुरा, मन पर्यो? कसले दिएको नि, कसले ल्याइदिएको नि चुरा चुलाई? दिदीले हो? धेरै कसले भन्छ हेर्नु है त, ल्याइदियो त मैले हो। कसले ल्याइदिएको छु यो? ल कसले ल्याइदिएको भन नि दिदीलाई, चुप्पै देऊ नि त, ल चुप्प।
बाबाले।
ए दिदीले ल्याइदिएको, बाबाले भनिस् ल्याइदिएको मैले होइन?
मामाले।
ए यो त यस्तो फटा रहेछ गाइज, हेर्नु त ल्याइदिएको मैले, तर भन्न चाहिँ बाबा भनी। र आजको भ्लग के कस्तो लाग्छ कमेन्ट डाउन गर्नु होला। So thanks for watching our video, bye bye everyone.
बाबाको बा।
ल बाई बाई एभ्री वान भनिदियो, लभ you all गरिदियो ल, जय नेपाल भनिदियो ल, जय नेपाल।